तिमीले साथीलाई?
सब्सक्राइब र लाइक, यो लाइक चाहिँ सबै भिडियोमा गर ल भनेर।
च्यानलको नाम चाहिँ भन्यो तिमीले?
भन मम्मी
ओ ओके, अब चाहिँ हामी मोमो बनाउनलाई रेडी भइसकेको छौँ होइन। थोरै एन्टी लाइट आयो, it's okay, के छैन।
कहाँ यहाँ?
नै उ यहाँ यसको आउँछ नि त सेतो। ल, अब चाहिँ हामी मस्यौरा भिजाउँदैछौँ होइन। थोरै न्युटेला पनि हाल्ने हो नि त, because of the budget.
Yes.
त्यो पनि हो, तर Nutella is like best option for chicken momo.
चिकनमा, इभन लाइक बफमा सबै मान्छेहरूले थाहा छ। अब त्यसो नभनौँ, तर मैले जहाँसम्म मोमो टेस्ट गरेको अनुसारले चाहिँ सबैमा चाहिँ, सबै होटलहरूमा चाहिँ मोमो चाहिँ न्युट्रेला चाहिँ हाल्छ जस्तो लाग्छ।
हाल्छ, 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 त्यो त त्यो पनि मलाई पनि थाहा छ हाल्छ भनेर, तर it's okay.
सरी। है।
अब चाहिँ हामी यो भिजाएर राख्छौँ कति, I think 15-20 minutes जति चाहिँ हामी यो भिजाएर राख्छौँ।
यो मजाले भिजेपछि यत्रो फुलिन्छ नि त। अनि त्यसपछि चाहिँ हामीलाई जबसम्म यो साह्रो हुन्छ तबसम्म हामीले यसलाई क्रिस क्रस गर्न एकदम गाह्रो हुन्छ क्या।
या ल।
यो फुलिसकेपछि नरम
ओके, यो भिजाउँछौँ। अब त्यसपछि कसैले पिठो मुस्नु पर्ला, अनि त्यसपछि यहाँ पिठो लिएछौँ हामीले। पिठो मतलब मैदा है, मैदाको पिठो नै चाहिन्छ नि फेरि मोमो बनाउनलाई चाहिँ। एन्ड मोमो मसला।
अनि पिनट्स चाहिँ हामीले कति ठाउँमा खोज्यौँ, तर अहिले चाहिँ यस्तोवाला पिनट्स आएको रहेछ है गाइजहरू। अनि कहीँ नभेटेर हाम्रै दोकानदेखि लिएको यो चाहिँ, हेर्नु है।
हाम्रै दोकानबाट लिएर आएको है।
यस्तो हुँदो रहेछ हो, खाएर देखाउँ। यस्तो हुन्छ। अनि खाइसकेपछि चाहिँ यो भित्र चाहिँ पिनट्स हुन्छ क्या।
Wow, it's magic, it's magic.
ल मिठो नि तर एकदम चटपटे। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ हाम्रो मम्मीको अथवा हाम्रो नम्बर चाहिँ तल राखिदिन्छ, कल गर्नु होला है।
पैसा फिर्ता, आमा फिर्ता पैसा यहाँ हालेछ, सबै भिजेछ मासुमा, हेर त। ल देखाउ त, लात्तै भिज्यो मासुमा हालेको।
हो।
यहाँ किमा बनाएर ल्याएछौँ हामीले। एन्ड then
ना ओइ, दिउ खोइ, ओइ, दिउ खोइ।
भन त।
धनियाँ अनि जिउ, धनियाँ अनि जिउ।
अनि
यहाँनिर यहाँ छ तर सकिसक्यो।
ल
यहाँ छ तर सकिसक्यो।
ल ल। ओके, सो फर्स्टमा चाहिँ यहाँनिर म किमा मोल्दैछु कि होइन। किमाको लागि चाहिँ हामीले अगाडि नै पसलबाटै किमा बनाएर ल्याइसक्यौँ।
अनि किमा बनाउने मेसिन, अनि किमा बनाउने मेसिन बिग्रेको रहेछ।
सो यहाँ सबै देख्छ कि ठिक छ। किमा हाल्दैछु किनकि मेसिन बिग्रेको रहेछ, अनि उहाँ अङ्कलले चाहिँ हातैले बनाइदिनु भयो। अनि यसमा किमा हाल्यौँ होइन। सो यो किमामा चाहिँ यो मस्यौरा पनि हाल्छौँ हामी होइन, मस्यौरा पनि हाल्छौँ किनकि अब अफकोर्स टेस्ट मिठो हुन्छ नि त, त्यही भएर। अनि यहाँ अब
खै छ, खै छ,
पिठो रेडी,
खै छ,
पिठो रेडी गर्दैछ अब यसलाई।
सो अब चाहिँ यहाँ हामी मोमोको लागि पिठो मैले चाहिँ 1.5 किलो लिएको छु होइन मैदा। अनि 1.5 किलोमा चाहिँ हाफ राखेको छु, अनि 1 किलो बेसी, अलिकति हल्का बेसी चाहिँ यहाँनिर म मजाले थोरै पानी पानी हाल्दै होइन मुस्दै गर्नेछु। एकैचोटि पानी हाल्यो भने चाहिँ लम्प्स बस्छ है, त्यही भएको भएर।
सुरुमा हामीले के रेडी गर्नुपर्छ?
हात धोइसकेँ मैले, हात धोइसकेँ।
ओके, सुरुमा हामीले के रेडी गर्नुपर्छ? I think पिठो मुछेर राखेको is better है।
अँ हो, पुठुङ पुठुङ ला।
के हुन्न, के हुन्न, पिठो मुछेर राखेको चाहिँ बेटर हो। तिमी आफूलाई पनि देखाउन के भन न, बुझ्छु
म चाहिँ के गर्ने
म देखाइदिन्छु।
म पछि मलाई शब्द आएछ, म आफै बोल्छु।
ल ल ल, शब्द आएपछि।
खाने बेलामा बोल्नु।
भयो, थ्री गयो।
पिठो चाहिँ अहिले नै मुसिराख्दैँ, किनभने किमा भन्दा पनि पिठो अगाडि मुसिराख्यो भने चाहिँ एकदम पिठो चाहिँ सफ्ट हुन्छ क्या, अनि लम्प्सहरू बस्दैन, त्यही भएको भएर। अझ फेरि पानी हाल्ने है। हामी चाहिँ खाने मान्छे धेरै छौँ के, थोरै भए पनि अलि तपाईँहरूले देख्नु भइसक्यो होला त्यो सिजर पेपर रक च्यालेन्जमा हामी कति खान्छौँ भनेर। थोरै मान्छे भए पनि अलि हामी धेरै नै खाने भएको भएर पिठो अलि धेरै मुस्नु पर्नेछ है।
वाइल्ड खान्छौँ क्या, वाइल्ड देख्नुभयो, वाइल्ड खान्छौँ क्या, वाइल्ड देख्नुभयो।
कमेन्टहरूमा पनि गाइजहरू खन्चुवाई बाहेक त केही छैन।
न्युटेला अघि भिजाइराखेको अनि भिजिसकेको छ।
न्युटेला?
अँ, रेसिका आइसक्यो बरु।
छिटो गर, छिटो गर। तेरो मिष्टी माल।
Oh my God, don't I don't जामुला बन।
हो, ढोन जामुला बन।
के ल्यायो देखाइदियो नि, यहाँ भिडियोमा देखाइदियो के के ल्यायो
राजा हो राजा, बजाइदिन्छु बाजा।
भन न, केही नभनी थाहा
यो हो देउ, यो र यो हो
के हो?
बुके।
बुके, धनियाँको बुके। यो दिन के अर्को दिनमा भनेर मागेर आएको, धेरै दिन है मोबाइलमा हाल्ने हो भनेर भन्ने मैले चाहिँ।
हो, डल्लै ल्याएछ, बुके ल्याएछ क्या त्यसले त।
कति धेरै ल्याएँ क्या। Wow, good luck. ल ल, यो धनियाँले मेरो भिडियो सेके जस्तो छ।
उता राख, उता ट्रेमा राख।
ओके, अब यसरी मिक्सीमा उयो गर्नुपर्छ यसलाई चाहिँ, धेरै होइन, ठिक्क है। धेरै गऱ्यो भने चाहिँ फेरि एकदम धुलो हुन्छ नि त।
यो किमा हो कि यस्तो?
यो यति गर्नु, यो त किमा हो, यो चाहिँ न्युटेला पनि हाल्ने स्वाद आउँछ भनेर क्या।
ए
चम्चा दिनुहोस् न एउटा दिदीलाई।
मलाई पनि एउटा चम्चा दिनुहोस् न।
त्यो त मलाई होइन, तिमीलाई हो।
Thank you.
हाम्रो रेसिकै हो क्या फेरि गाइजहरू, डटफट हुने चाहिँ एकदम।
उहाँ चाहिँ हाम्रो जल्दो बल्दो मान्छे हुनुहुन्छ, सदस्य घरको।
जेन एहरू, जेन एहरू।
यातायात पनि हो म यो घरको।
आम्मा
यातायात हो रे। ओ यसको त ओइ थम्बनेल त त्यो यसको यस्तो गाडी गरे जस्तो नि, यातायात भन्दै ल,
ल
आम्मा, ल ल,
रेसिका यातायात भनेर राख्दै है यसको थम्बनेलले।
यसको तिम्रो खुट्टाहरू त प्लिज।
थिएन होला यो रेसिकाको के हुन्न, it's okay. यसरी एकैचोटि चाहिँ नगर्नु होला, किनकि अब के अरे गाह्रो हुन्छ नि त मिक्सीलाई पनि धेरै हाल्यो भने। त्यही भएर थोरै थोरै गर्दै दुई तिन पटक दुई तिन पटक गर्दै चाहिँ यसरी मिक्स गर्न सक्नुहुन्छ अनि यसरी किमामा हाल्न सक्नुहुन्छ होइन। एकदम मिठो हुन्छ यो चाहिँ, जुसी हुन्छ। And we have butter, butter हाल्यो भने चाहिँ यो चाहिँ अरू धेरै जुसी हुन्छ।
बटर है,
छ नि बटर, बटर थाहा छ उसलाई हो बटर क्या रेसिका कस्तो दामी हुन्छ नि।
कति मिठो हुन्छ। यम यम यम।
यम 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 यम। अनि यसरी मेसिन कराउन थालेपछि चाहिँ हामीले यसरी हेर्नुपर्छ अनि यसो चम्चाले हल्लाइदिने यसरी गरेर, किनकि यहाँनिर धेरै टाँस्यो भने आवाज आउँछ कि यहाँबाट साउन्ड आउँछ। त्यही भएर फेरि यस्तो गर्ने,
दुबईमा चाहिँ
यस्तो गर्ने। हजुर,
बाहिर
सेम हो, सेम प्रोसेस। यस्तो गर्ने, हाल्ने।
किन दुबई
अनि भन्नुभएको थियो नि तपाईँले त खाना आउने बित्तिकै त्यहाँनिर खै के बच्छ भनेर।
ए अँ, त्यो त फायर अलार्म भइहाल्यो नि।
अनि मिक्सरमा खाना हो क्या त।
त्यता त त्यस्तो हुन्छ क्या, धुवा स्मोकै स्मोक भयो भने चाहिँ त्यस्तो हुन्छ।
ए
तर यहाँको किचनको लाइट कसले बालेको होला नि?
मैले बाजेको अघि तिमी भिडियोमा अलिक उज्यालो दिएकोस् भनेर।
ओ thank you so much. Resu पनि केही बोल न, क्यामेराम्यान चाहिँ रेसु है गाइस। यहाँ मलाई देखेको छ कि छैन पनि थाहा छैन, उसलाई सबै थाहा छ तर ऊ बोलेको पनि छैन।
शब्द आएपछि बोल्छु।
ओके, शब्द कहिले आउँछ थाहा छैन। अब होइन हो प्याजको पालो। अब
प्याजमा त रेसिकै गर्नुपर्ने छ, तिमी सक्दैनौ।
सक्छ, चस्मा लगायो भने सक्छ त।
प्याज काट्ने होइन क्या कान्छी, प्याज पनि मिक्सीमा धेरै गर्छ।
छिल्ने मात्रै हो, त्यसलाई त अहिले छिलेर अनि यसमा हाल्ने।
रेसिकाले भिडियो गर्छ,
ल दिनु।
अब एकैछिन, नाइ नाइ भिडियो गर्नु पर्दैन, एकछिन छोड्दै छोड्दै छोड्दै।
अब त भिडियो गर्नै पर्दैन नि खासै। ओइ त्यसले गर्नु त
ओके, अब चाहिँ हाम्रो प्याजको पालो छ। यो प्याजलाई पनि, यो प्याजको पालो छ, यो प्याजलाई पनि यसरी नै गर्छौँ। यो न्युट्रेलालाई जसरी गरेछ त्यसरी नै, तर धेरै यसलाई पनि धेरै डुलो बनाउनु हुँदैन, थोरै बनाउने अनि त्यसपछि बन्द गरिदिने। ओके,
एकछिन न, ओइ भिडियो पनि। मन्जु भर्खरै ढोका कराएको होइन, अनि ढोका त त्यतिकै छ त, झ्याल पनि खुला आएन।
हजुर, अँ नै त्यो ढोका खुल्ला होला पक्कै पनि, त्यसो त कर कर गर्दैन नि होइन।
जाउ त यसो गरिदिएको भिडियोमा।
अच्छा छैन,
आमा मिक्सरमा त्यस्तो गाइजहरू ग्यास रे
बन्दै थियो।
कहाँ गयो?
छैन।
यस्तै हुन्छ यो घरमा, केही हुन्न भने
उसलाई पनि हामीले मोमो बनाएको चाख पाएको होला नि त, हेर्न आयो होला।
ल 1 2 3 गो। यस्तो हुँदो रहेछ होइन, यो चाहिँ ज्यादै उयो भयो कि अहिले चाहिँ थोरै हालेर हेरौँ न। ए नहुँदो रहेछ, धुलै हुँदो रहेछ। ए हुन्छ क्या गाइजहरू, हामी खानु त हो नि, के भन्नु पक्राउनु लगायो भने क्या अरे, आफू खाना जस्तो पनि हुन्छ क्या।
हुन्छ कि हामी खान्छ नि।
ल ओके, यो चाहिँ यस्तो बनेको छ, यो चाहिँ पर्फेक्ट छ है। फेरि यत्तिको हुँदा चाहिँ केही पनि हुन्न क्या, केही फरक पार्दैन। अलिअलि ठाउँमा चोक्टा चाक्टी पर्छ, it's okay, किनकि यो कुनै प्रोफेसनल 5 स्टार होटल होइन कि जहाँ गएर म यस्तो स्पेसल के अरे दामी दामी आफूले सोचेको जस्तो उयो के अरे फुडहरू बनाऊँ, जस्तो छ त्यस्तै खाने, आफूलाई जस्तो आउँछ त्यस्तै होइन। अनि यता मेरो यो बन्दैछ भने त्यता चाहिँ डो बन्दैछ, किनकि
रिस त हाँस्छ त बुझ्छ किन
छ्या होइन होला है,
उयो त्यो टर्च त्यो एडिट गर।
आफै आयो हँसाउँछ लास्टै। हाम्रो फ्यामिलीहरू एकदम कमेडियन कमेडियन, सबैजना कमेडियन हुनुहुन्छ। That's why मलाई लाग्छ कि
हामी एउटा सर्कस खोलेर बस्छौँ,
त्यस्तै भनौँ न होइन।
किनकि हाम्रो घरमा यस्तो जनावरहरूको पनि कमी छैन।
यसमा चाहिँ हामीले के के हालेको छौँ भने अघि मैले देखाएँ न्युट्रेलाहरू, मसौडाहरू हालिसकेको। अब चाहिँ त्यसपछि मैले धनियाँ हालेँ, अनि त्यसपछि मोमो मसला हालेँ थोरै स्वाद अनुसारको मोमो मसला, अनि त्यसपछि थोरै चाहिँ यो टेस्टिङ पाउडर हालेँ। यसको लागि थोरै हाल्नुपर्छ किन टेस्ट चाहिन्छ नि त होइन, अभियसली चाहिन्छ सबैलाई। सो अब चाहिँ म नुन हाल्छु, नुन अनुसारको स्वाद हाल्नुपर्छ, नुन अनुसारको स्वाद हाल्नुहोस्। तर म चाहिँ हाल्छु I think 2 spoon, मैले त्यसो सोचेको छु 2 स्पुन।
अनि यसमा चाहिँ लदुवा लसुन चाहिँ बाँकी छ।
तेल फुराउनु बाँकी छ, त्यो चाहिँ हामी लास्टमा देखाउँछु, तेल फुराउनु र लसुन। ओके,
अनि यसो यता देखाउनुहोस्। अब चाहिँ देखाउँछु नि मन्जु, ओके देखाउँछु नि मन्जु, ओके।
चाहिँ थोरै थोरै होइन, जुसी बनाउनको लागि यति जतिको बटर हालेको छ भन्छु म तपाईँहरूलाई, त्यतिखेर देखाउँछु भिडियोमा कि दामी हुन्छ भने। सो यति चाहिँ म बटर हाल्दैछु, चल्दैन मुला ल मा के बोल्छ बोल्छ भिडियोमा।
ल भयो, अब यता।
ल भयो,
सो अब चाहिँ हामी अचार बनाउनुको लागि, हामी चाहिँ झोलवाला अचार खाँदैनौँ कि, एकदम चोपेर खाने यस्तो दामी अचार बनाउँछ कि ग्रेभीवाला। त्यसको लागि चाहिँ हामीले गोलभेडा यति लिएको छौँ।
ल यस्तो
अब यो सानो दिउरीमा चाहिँ हामी लाउँछौँ हो।
फाल्टै हुन पऱ्यो नि,
ल यो हेर्नु है, पानी हालेर उसिन्दा पनि हुन्छ, तर मलाई चाहिँ उसिनेको भन्दा पनि यसको बोक्रा जब डढ्छ नि, त्यो डढेको स्वाद चाहिँ मिठो लाग्ने भएको भएर, मिठो लाग्ने भएको भएर यत्तिकै छोडिदिन्छ म यसलाई, आफै सानो हिटमा आफै पाक्छ।
छ्या नउसिन्ने। ओके, अब चाहिँ हामी तेल फुराउन लागेको छौँ किमाको लागि। सो त्यसको लागि म तेल लिन्छु थोरै थोरै, मतलब म देखाउँछु हजुरहरूलाई कति भनेर, धेरै चाहिँदैन, जुसी बनाउनु पर्छ होइन। मैले अघि उयो पनि हालिसकेँ, बटर पनि हालिसकेँ, प्लस यो तेल पनि यतिको चाहिँ चाहिन्छ है, किनकि जुसी बनाउनु पर्छ नि त। सो अब हामी चाहिँ यसमा अलिक तेल अलिक गरम हुन दिनु ल, अलिक गरम हुन दिनु। ओहो यसरी हेर्नु, गरम भयो भने अब चाहिँ मेथी हाल्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यति जति मेथी चाहिँ यसमा हाल्दैछु। सरर हेर्नु है, यसरी फुलिसकेपछि यसरी सुर आवाज आउँछ। So it will be better. अनि सो
ओइ बदाम पनि खाएछ क्या, के हो यिनीहरूले?
बेसार हाल्छौ है
हातमा बोक न त्यो दिउरी।
ल। ओके, हामी चाहिँ अलिक धेरै नहालौँ, कलर ज्यादा आउँदो रहेछ यसको। ओके, अलिकति उता जानुहोस्।
मजाले।
सो हामी यसरी चाहिँ यहाँ बनाउने छौँ।
होइन गाइस,
वा
सो गाइजहरू, अघि राखेको गोलभेडा चाहिँ मजाले पाकिसकेको छ, हेर्नुहोस् त कस्तो थिक कन्सिस्टेन्सी आएको छ नि, मजाले पाकेर हो। अब यो हामी निभाउँछौँ। अनि यसमा अब हामी तिल अनि त्यसपछि बदाम भुट्छौँ है त अचारको लागि।
ठिकै छ, राम्रै देखाएको छ। बस्न।
सो अब बदाम चाहिँ हाम्रो घरमा यति मात्रै भएको भएर होइन, तपाईँहरूले देख्नुभयो के अरे बदाम होइन कति थियो भनेर।
के हुन्छ
अब यो मजाले अलरेडी त्यो पनि रोस्टेडै थियो होला त्यो प्याकेटमा पनि, तर पनि फेरि रोस्ट गर्छौँ।
धुलो नै आएछ क्या,
अनि तिल पनि लिएर आउँछु म।
यता देखाउनुहोस् त। ओके, अब किमालाई चाहिँ हामीले यसरी मिक्स गर्नुपर्छ, सबै चिज हामीले गरिसक्यो नि त।
लाइक बटन।
सो यसरी मिक्स गर्दैछु।
अब तिल कहाँ लगो लगो।
अनि यो चाहिँ रेडी भयो।
ल हेर्नुहोस् मजाले बदाम रोस्ट भइसकेको छ। अब यसलाई साइडमा राखेर हामी यसमै अब तिल, सेतो तिल है, अन्तु श्री श्री अन्तु तिल हाल्न गइरहेको छौँ हामी। तिल त मैले सबै हाल्दिनँ गाइस, किनभने अचार एकदम बाक्लो बनाउनुपर्छ। हेर्नुहोस्, यो चाहिँ मजाले उड्छ क्या फेरि होइन, तातो भएपछि चलाइदिइराख्नुपर्छ है।
ओके, सो मोमो बनाउन चाहिँ सो इजी होइन। यसो गर्ने, सर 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 गरेर यसरी सर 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 गरेर यसरी मोजा बनाउँदै बनाउँदै लगेर माथि टुप्पोमा गइसक्यो, यस्तो गरेर ट्रिक्क घुमाउने, रेडी मोमो चाहिँ रेडी।
तर गाइजहरू, मोमो बेल्न जस्तो अल्छी कुरा, गाह्रो कुरा चाहिँ केही पनि छैन। तपाईँले it's okay. ल यसरी पर्फेक्ट बेल्नुपर्छ है, हेर्नु है।
उयो साइजको बनाउँ न, यो त ल्याङ ठुलो भयो नि साइज है।
बनिसकेको छ। तिनवटा हाम्रो बनिसकेको छ, यो केमा छ।
ओके, हाम्रो चाहिँ एक यति चाहिँ मोमो बनिसकेको छ होइन। अब यो पनि बसाल्दै गर्छौँ अनि अर्को पनि बनाउँछौँ हामी, त्यो पनि बसाल्दै गर्छौँ। अनि त्यसपछि यहाँ म बनाउँदैछु। अब चाहिँ अर्को एउटा यो भरि यता देखाउन, त्यही मात्र देखाएर हुन्छ, यो भरि बनाउँछौँ। अनि त्यसपछि हामी दुइटै बसाल्न छोडिदिन्छौँ अनि अरूमा चाहिँ हामी बनाउँदै गर्छौँ। ओके, सो मोमो चाहिँ अहिले यत्तिको पाकेको छ होइन। मलाई लाग्छ यो अलि अलि पाकेको छैन, यसलाई अझै पकाउनु पर्छ। त्यसरी आगो चाहिँ अझै सानो बनाउँछु म अझै, किनकि सानो आगो भयो भने चाहिँ यता हामी बनाउँदैछौँ। यहाँ सबैजना हेल्पफुल, त्यही राख
हेर्नुहोस्,
होइन कि उसले अनि खसाउँछ। अनि ल कस्तो लागिरहेको छ हजुरलाई मोमो पाक्दैछ?
मलाई चाहिँ यस्तो लागिरहेको छ रेसिकाको मोमो चाहिँ काँचै मोमो
मलाई लागिरहेको छ अहिले यहीँबाट झिकेर खाइदिउँ जस्तो।
ल
खानुपर्छ पाकेपछि। अनि हजुरलाई चाहिँ
छिटै खानु।
यहाँ चाहिँ दुईजना मिलेर होइन सबै यो पत्ताहरू चाहिँ उहाँहरूले बनाउनु भएको हो होइन।
होइन।
अनि डिजाइन चाहिँ मैले बनाउँदैछु। त्यही हो। अब फेरि अहिले एकछिनपछि फेरि भेटौँ ल, पाकेपछि देखाउँछु ल। हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ होइन। हामीले यसलाई ठ्याक्कै I think 15 अथवा 16 मिनट्स राख्यौँ। सो हेर्नुहोस्, वाउ, त्यो बिचको मोमो, बिच होइन साइडको मोमो हेर्नु न कत्रो ठुलो छ। यो चाहिँ हामीले फर्स्ट ट्राई गरेको थियो नि त, त्यही भएर। ओके ओके,
सो गाइज, अब चाहिँ हामी अचार बनाउन गइरहेको छौँ। अचारको लागि चाहिँ अघि हामीले लिएको गोलभेडाको पेस्ट छ, जुन पेस्ट चाहिँ अब यसमा सेलाइसकेको चाहिँ काँचो चाहिँ हाल्नु हुँदैन भनेर अलिक सेलाउने पारेको। अनि यो चाहिँ हामी किन सानोमा मात्रै गरिरहेको छौँ भने चाहिँ हाम्रो ठुलो चाहिँ अलिकति बिग्रेको भएर हो। सो म चाहिँ अब यहाँबाट थोरै थोरै गरेर यो गोलभेडालाई यता हाल्छु है। एकैचोटि गर्न मिल्दैन किनभने हेर्नु हाम्रो मिक्सी जारको साइज।
माथि पुग्छ।
ल केही गर्ने होइन, म चाहिँ यो मेरो सानो भएर हो, नभए त एकैचोटि सबै हालेर भैँया गर्न हुन्थ्यो है। यसमा चाहिँ मेरो यो मात्रै हाल्छु कि अहिले म गोलभेडा मात्रै पिस्छु। ल ल वाउ वाउ भन्नु रहेछ त, वाउ कस्तो दामी भयो हेर्नु त। ल है अझै फेरि गरौँ ल। अब यसलाई चाहिँ हामी यसमा यो भाँडामा हामी सिफ्ट गर्छौँ है यसरी। वाउ हेर्नु गाइजहरू है कस्तो दामी भएको नि।
Yes.
ल अब हामी यसमा अझै फेरि गोलभेडा हाल्छौँ अनि पिस्छौँ। लसुन अनि खुर्सानी, हरियो खुर्सानी कति चाहिन्छ तपाईँहरूलाई पिरो होइन, अनि धनियाँ हाल्ने यसरी है। धनियाँ फेरि अर्को एकचोटि अर्को लटमा पनि गर्छु म धनियाँ, केही छैन अहिले अटेन।
डेन्जर बन्छ गाइस।
पानी हाल्नु पर्ने जस्तो रहेछ है। अब यसमा चाहिँ अलिकति घुमाएर निकालिहालेँ किनभने अहिले मेरो बाँकी भएको धनियाँ छ त्यो पनि हालिदिन्छु म यहाँ। वाउ कस्तो दामी कलर आएको है रहेछ।
Yes.
अब यो बाँकी भएको धनियाँहरू पनि म यसमा हालिदिन्छु है। भोलि पुरी खानुपर्छ, होस् छोडिदेऊ,
हो, म त अहिले पकाउनु लागेँ।
किन अहिले पकाउनु।
पकाउने पनि स्मेल।
वाउ हेर्नु त्यहाँ कस्तो राम्रो भयो है। हल्ला नगर न, यता हामी हाम्रो काम गर्दैछौँ। ए यसरी मिक्स गर्ने। अब के गर्ने, किन त्यस्तो गरेको, कसरी गर्ने, के मिठो हुन्छ र भनौँ, उलामलाम हामी खाने हो, मिठो हुन्छ गाइजहरू है। ए यस्तो गर्ने। अब कलर यस्तो आइरहेछ होइन, अहिले तपाईँहरूलाई अचम्म आइरहन्छ, छ्या कस्तो कलर, अहिले पख्नु न दामी कलर निकाल्यो। ल अब यसमा अगाडि चाहिँ खास गरी ऊ बदाम र ऊ भुट्नुपर्ने थियो, के अरे भुट्नुपर्ने अरे पिस्नुपर्ने, पिसेन, अब अहिले पिस्छु है। ल यो हालेर मजाले पिस्दिने हो। अब यहाँ
यो केमा यसैमा राखौँ, भोलि यो माग्दै
हुन्छ भयो। यो पिसेन होइन, त्यही भएको भएर सरी गाइजहरू, मेरो दिमाग यस्तो छ। अब यो हालेर अब यो कुन कुन यहाँ डल्लो डल्लो छ नि, यसरी डल्लो डल्लो हालेर मजाले हामी यसलाई पिस्छौँ है।
अब त्यसरी मैले त्यो लामो बनाएको।
खर्च छैन ल, चाहिँ मजाले पिसिन्छ है। फेरि हेर्नु है तपाईँहरू, मेरो जस्तै दिमाग अलि नभएको हो भने हेर्नु यो भिडियो तपाईँहरूको लागि है।
ल,
ल 1 2 3 अब भयो। ध्यान ट्यारान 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 ल देख्नुभयो। अब यसरी म कस्तो रस भएको कागती रहेछ हेर्नु त, यत्तिकै पनि अमिलो हुन्छ। इस कागतीले कस्तो रङ ल्याउँछ हेर्नु है। ए त्यत्तिकै पनि हालिदिने। अब कागती हालिसकेपछि रङ आफै आउँछ हेर्नु है। हेर्नु है, हेर्नु है।
एकैछिन म चाहिँ यहाँ थाम्न बन्यो त ओरेन्ज।
अनि कागतीले रङ ल्याउँछ क्या। ल ल
ल
ल यसो कागतीले।
ल भनिदिनु, मोमो कस्तो लाग्यो ठुलो मम्मी?
एकदम च्वाक।
च्वाक।
Right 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 right.
अनि केही सुधार्नु पर्ने केही छ कि?
छैन, तर चिसो चाहिँ अलिकति फ्रिजमा राखेको म खान्थेन है।
अँ।
फ्रिजमा राखेको भयो, तैपनि बिस्तारै खान्छु।
ए हस् हस् ल, त्यसको लागि माफ पाऊँ, हामीले माफ पाऊँ भन्न बिर्स्यो।
तिमीहरू पनि खाऊ ल। नै ठिक छ, ठिक छ, ठिक छ छोरी, ठिक छ, एकदम राइट।
अरू त सब ठिक छ नि होइन? ओके। अनि युनिका
बब्बाल भएछ होइन?
हो? ओ my God,
दामी भएको छ, दामी।
दामी भएको छ। ओके, अनि रेसिका हजुरहरूलाई कस्तो भयो?
मिठो लास्टै मिठो।
मिठो? रेसुलाई मिठो? अरू केही भन्नु मन छैन? यतिकै मिठो मिठो मात्र भन्ने?
भन्ने मन छ।
अब मेरो चाहिँ यहाँ छ, मैले चाहिँ खाएको छैन होइन, किनकि सबैलाई दिएँ नि त, त्यही भएर अब चाहिँ खानु पर्ला।
तिमी ठुलो घाँस हाल मिठो भनेर।
वाउ, चाखम।
हो, त्यत्रो मोमो सबै हाल्छ है।
मिठो है। ल
एकछिन क्वाप्प खाउने।
यसो गरेर अचारमा डुब्की मार्ने,
यसमा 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 डुबाउनुहोस् न त, लम्मै डुबा न, के हुन्छ।
छ्या
छ्या, अलि ससलाई उता छान्न, त्यहाँ चुइन्छ
यसरी ए लम्म डुबाउने, यसो गर्ने अनि आ गरेर
ससलाई चाहिँ। दामी।
दाम
ला म पनि खान्छु। त्यो यसरी मोमो लिने, यसरी लामो लाएर डुबाउने अनि दामी।
दाम्मे। त्यतातिर मोमो पुगेको हो, यतातिर पुगेको ल्याङ भयो, अति भयो। मेरो चाहिँ अब
14वटा खानु भनेको मेरो लागि धेरै हो।
है आम्मा
बोल्न सक्दैन अब।
इनफ इनफ। मैले त रेसिकालाई भन्दा रेसुलाई मैले अलिक बढी नै हालिदिएको छु, अलिक ठुलो मान्छे भनेर। त्यसलाई 14वटा ल्याङ भनेर त्यो पनि खान नसकेर खोल खानु न भन्छ है।
यो चाहिँ हाम्रो बच्चाहरू चाहिँ बाहिर बनाएको खासै खाँदैन, हाफ प्लेट हो, घरमा बनाएको मात्रै छ, 14 14वटा खाने उनीहरूले।
किनकि हामीहरूले बनाएको मिठो हुन्छ नि, बाहिरको जस्तो ओइली हुँदैन होइन।
चिल्लो हुँदैन, त्यही हो क्या।
बाहिरको मोमोमा चाहिँ के डिफ्रेन्ट हुन्छ भनिदेऊ न। यसले खानै सक्दैन एक प्लेट पनि रेसिकाले।
मलाई धेरै मिठो लाग्दैन बाहिरको त,
अँ
सस पनि
घरमा बनाएको त हुन्छ नि त।
ल कोही छ्यारा
आम्मा, तिमी भन्दैन बाहिरको मोमो मिठो लाग्छ कि घरको मोमो? ल भन।
घरको।
घरको किन वाइ?
बाहिरको त किमा राम्रो हुँदैन एउटा त, अनि अर्को अचार मिठै हुँदैन, कुनैमा अमिलो बेसी हुन्छ, कुनैमा नुन बेसी हुन्छ, कुनैमा पातलो हुन्छ।
अँ
हो, अचार हेरेरै मोमो खान्छौँ कि हामी त।
कुनैमा त नुनै हुँदैन थियो है। छ्या, हामीले कति याद गरेछ नि। आया, मलाई थोरै चिसो हाल्दैन, चिसो खान्छु।
चिसो।
होइन हौ रेसिका, के भयो? के लमरन्न परेको हो? के भयो?
म भन्छु ल अब चाहिँ।
हँ?
यो क्या, यो होइन केही ठुलो काम गरेको पनि होइन, उसले पहाड बोकेर सुतेको पनि होइन, यो खाएर सुतेको। अनि यसले थाल पनि माझेको छैन। भोलि यसले थाल माझेको बिहान मैले देखेर पनि गाली मात्र होइन, ताली पनि बजाइदिन्छु।